बालेन सरको आगमन भयो मेयरको रूपमा। उहाँले कतै सुन्नुभयो कि यो अतिक्रमण भएको क्षेत्र हो, यहाँ खोला छ, खोइ कहाँ गयो खोला, खोला चाहिँ यहीँ छ भनेर देखाइदिए मान्छेले। उहाँले आफ्नो डोजर पठाउनु भयो र त्यो खोला उत्खननतिर लाग्नुभयो। तर बालेन सरले यसो कुरा सोच्नु भएन। उहाँले अतिक्रमणमा पारिएको त्यो खोलालाई खोल्न जानुभयो। उहाँको मन सायद जे होला थाहा छैन, उहाँले खोल्न जानुभयो, तर टेक्निकलिटी पुगेन। अध्ययनको अभावमा जनताको सम्पत्ति हो होइन, अतिक्रमण हो होइन नबुझिकन लगेर जुन उहाँले हान्नुभयो, त्यसले उहाँमा परिपक्वता र नगरपालिकामा तत्कालीन व्यवस्थामा पनि परिपक्वता थियो भन्ने कुरा चाहिँ बुझिँदैन। टुकुचा कसको, सबभन्दा पहिला कुरा त यो हो। नमस्कार, म दिवाकर गेमाली। हेर्ने क्रममा अथवा हिँड्ने क्रममा हामीले विभिन्न विषयवस्तुहरू देखेका हुन्छ, जसमध्ये केही विषयहरूमा हामी चाहिँ मनन पनि गर्छौँ। यस्तै मध्येको एउटा हो टुकुचा अहिले जुन भाँसिएको छ हात्तीसारमा महानगरपालिकाको अफिसको गेटमा, यो चाहिँ कसरी भाँसियो भन्ने एउटा चाहिँ मान्छेहरूको चासो छ। मलाई चाहिँ के छ भन्दा त्यो बाटो हिँड्दाखेरि अलि बाटो चाहिँ ब्लक भएकोले समस्या भयो, अनिखेरि किन भाँसियो होला भन्ने चासो मलाई पनि छ। सामाजिक सञ्जालहरूमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कसले गर्दा भाँसियो भन्ने चर्चा छैन, त्यहाँ चाहिँ सडक विभागले किन बनाएन भन्ने चाहिँ चर्चा एक किसिमबाट देखिन्छ। अब सडक विभागले बनाउनु पर्ने हो, ढिलो चाँडो बनाउला भन्ने एउटा कुरा पनि छ, आश गर्नु पऱ्यो किन काठमाडौँ जस्तो ठाउँमा नबनाइ उपाय पनि छैन। तर अर्को एउटा पाटो के छ भने जहाँ एउटा अर्को बहस चल्नुपर्ने थियो, त्यो भाँसियो कसरी त? यत्रो युगौँदेखि, युगौँ नभनौँ सयौँ वर्ष बढीका त्यो संरचना जहाँ त्यो जुन भाँसिएको छ त्यसलाई चाहिँ एउटा भित्ताले रोकेर राखेको थियो। त्यो राणाकालीन समयमै त्यसलाई चाहिँ टुकुचालाई त्यो भित्र फ्रेमबाट झिकेर लगिएको थियो। त्यो 100 वर्ष त्यसले आफ्नो आयु समाप्त भएर लड्या हो या अरू कुनै कारणले लड्या हो, यो बारेमा पनि चर्चा चल्न आवश्यक छ। किनभने त्यो गरिएन भने यहाँ भत्केको चिज त अगाडि पनि भत्किन्छ होला, त्यो भत्कियो भने मान्छेको घर धन क्षति हुनसक्छ होला। अब यी विभिन्न एङ्गलहरू छ। अब यसबारेमा पनि खासै मैले त्यति अध्ययन गरेको देखिनँ र मैले एउटा सानो अध्ययन गरेको छु जुन तपाईँहरू सामु राख्न चाहन्छु। के हो भन्दाखेरि टुकुचा कसको, सबभन्दा पहिला कुरा त यो हो, टुकुचा कसको। अब यो कसको भन्ने क्रममा मैले यसो अध्ययन गरेर हेर्दाखेरि दुई तिनवटा ठाउँ देखेँ मैले। एउटा चाहिँ अधिकार सम्पन्न एकीकृत बागमती विकास समिति, अर्को चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण, अर्को चाहिँ काठमाडौँ महानगरपालिका। तिनवटा निकाय मैले देखेँ टुकुचामाथि स्वामित्व लिने। त्यो तिनवटाको कस्तो भन्दाखेरि महानगरपालिका अन्तर्गत कुनै पनि गतिविधि निर्माणदेखि सबै चिज भए पनि नगरपालिकासँग नक्सा पास गर्नुपर्ने हुन्छ, त्यो हिसाबले प्रत्यक्ष ऊ जोडिएको छ टुकुचा। अर्को नम्बरमा के काठमाडौँ उपत्यका विकास प्राधिकरण, सहरी हिसाबले त्यो ठिक छ छैन त्यो निर्माण त्यो प्राधिकरणले हेर्छ। र अर्को चाहिँ के भन्दाखेरि काठमाडौँमा भयभरका जतिका खोलाहरू छन् ती सबै खोलाहरू नेपाल सरकारले 2051 सालमा अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति भनेर चाहिँ कायम गरेको छ। त्यसको काम के हो भने, समितिको काम के हो भन्दाखेरि काठमाडौँको खोलाहरूलाई निर्मल गर्न। त्यो निर्मल गर्नको लागि नेपाल सरकारले त्यसलाई बजेट पनि दिन्छ र केही उसलाई अधिकार पनि दिएको छ, जस अन्तर्गत त्यो अधिकार र कानुन छ। त्यो कानुनमा के छ भने काठमाडौँको कुनै पनि खोला सबै खुल्ला हुनुपर्छ र त्यो सबैको तटीय क्षेत्रबाट नाला जानुपर्छ र त्यो नालामाथि चाहिँ सडक जानुपर्छ र यो काम चाहिँ गर्ने जिम्मेवारी चाहिँ अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिको हो। यसैबीच मुख्य जो निकाय छ जसले चाहिँ यसको बारेमा काम गरिरहेछ त्यसले 30 वर्ष बिताइसक्यो। यो क्रममा राज्यले 16 अर्ब रुपियाँ खर्च गरिसक्यो, जसमाको अधिकांश भाग ऋणको छ। र 30 वर्षको अनुभवले सँगालेर उसले चाहिँ शाखा नदीहरूबाट कसरी जोगाउन सकिन्छ भन्दाखेरि टुकुचा छ त्यसलाई चाहिँ लगेर ढलमा हाल, त्यसका ढलहरू जति सबै त्यसलाई ढल बुझौँ र त्यसलाई लगेर चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाएर त्यसलाई सफा गरौँ र लगेर बागमतीमा हालिदिउँ, बागमती त जोगाउँ टुकुचा जोगाइदिन भन्ने निर्णयमा पुगेको जस्तो देखिन्छ। अब किन समिति गयो त्यतातिर फेरि पनि छलफल गरौँ है। यस क्रममा एकपटक टुकुचाको उद्गमदेखिको यात्रा गर्नुपर्ने हुन्छ र हामीले त्यो हेरेरै आफ्नो के जे देखिन्छ तपाईँहरूको अगाडि राखौँ भनेर हामी त्यहाँ पुगेका थियौँ र सो क्रम तपाईँहरूलाई पनि सेयर गर्दैछौँ। चुनदेवीको यो भवनमुनि रहेको कुवा टुकुचाको उद्गम हो। यो कुवामा आश्रितहरूले कुवाबाट झिकेर प्रयोग पश्चात छाडेको पानी यो भूमिगत नालाको रूपमा अगाडि बढेको देखिन्छ। सो पश्चात तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले पनि टुकुचालाई ढल्लै बनाएका छन्। यहाँ एक ठाउँमा यो खोला नालाको रूपमा देखिन्छ। यसको पानी हेर्नुहोस् र ठम्याउनुहोस्, यो नाला हो या खोला हो। यहाँ पश्चात टुकुचा छोपिँदै चाइनिज एम्बेसीसम्म पुग्छ। दरबार क्षेत्रमा पुग्दा कम्पाउन्डमा छिर्छ भने हात्तीसार क्षेत्रमा खोला खोज्नै पर्ने हुन्छ। त्यसपछि टुकुचा हालको नगरपालिकाको कम्पाउन्डसँगै देखिन्छ। सो पश्चात यसले केही बेर घाम देख्दै अगाडि बढ्छ। भद्रकालीमा पुगेर चाहिँ तपाईँको फेरि सेनाको मुख्यालयभित्र छिर्छ, कम्पाउन्डभित्र।
त्यस पछाडि कम्पाउन्ड बाहिर निस्केपछि टुकुचा आफ्नो ठाउँमा आफ्नो गन्तव्यमा तपाईँको बागमतीमा मिसिन्छ, ठुलो फोहोर पानी लिएर मिसिन्छ। अहिले देखिएको त्यो हो। टुकुचाको सो 6 किलोमिटरको यात्रा मार्गमा टुकुचाका लागि कायम गरिएको मापदण्ड निकै कम नागरिकहरूले पालना गरेका छन्। कोहीले आफ्नो साथसँगै खोला छोपेका छन् भने दरबार र सेना मुख्यालयमा टुकुचा पर्खालभित्र बगेको छ भने दरबारको कम्पाउन्डदेखि नगरपालिकाको हालको कार्यालयसम्म टुकुचा नापी विभागको नक्सामा नै देखिँदैन। अर्थात् टुकुचा दरबारको कम्पाउन्डदेखि अहिलेको नगरपालिकाको बिचमा त्यो कहाँ छ, टुकुचा छैन। अब यी जति पनि देखि ती सबै समस्याहरू, सेनाको मुख्यालयमा कसरी बाटो बनाउने, दरबारमा कसरी बनाउने, हात्तीसारमा कसरी बनाउने, बनाइसकेको नक्सामा ल्याउनु पऱ्यो, पैसा तिर्नुपर्छ जसको छ, राज्यले त्यतिकै खाइदिन त मिलेन होइन। हिजो तिम्रो बाउपुर्खाले गरेको थियो भनेर सयौँ वर्ष पुरानो निर्माण देखिएको छ त्यहाँनिर, त्यो त कसैको सम्पत्ति त थियो त्यो। अब त्यसलाई के गर्ने लगायतका विषयहरूलाई हेरेर मन्थन गरेर समितिले अन्तमा यसलाई चाहिँ ढलकै रूपमा चाहिँ प्रशोधन केन्द्र एउटा राखेर यसलाई ढलकै रूपमा लिइदिउँ भनेर चाहिँ लिइदिएको अवस्था देखिन्छ। यसैबीच काठमाडौँ महानगरपालिकामा बालेन सरको आगमन भयो मेयरको रूपमा। उहाँले कतै सुन्नुभयो कि यो अतिक्रमण भएको क्षेत्र हो, यहाँ खोला छ, खोइ कहाँ गयो खोला, खोला चाहिँ यहीँ छ भनेर देखाइदिए मान्छेले। उहाँले आफ्नो डोजर पठाउनु भयो र त्यो खोला उत्खननतिर लाग्नुभयो। उहाँको किताबमा त त्यो खोला हो। समितिले सबै अध्ययन गरेर प्रयास गरेर यो खोला बनाउन निकै च्यालेन्ज छ, 8औं 10औं अर्ब रुपियाँ खर्च गर्नुपर्छ होइन, त्योभन्दा पनि बढी पर्न सक्छ होला, किन पुरानो डेटा हो यो। अब त्यति खर्च गरेर यो यसलाई चाहिँ हामी खोला बनाउने या नबनाउने भन्नेतिर चाहिँ पछि सोचौँला, अहिले तत्कालको लागि बागमती जोगाउँ भनेर उहाँहरूले ट्रिटमेन्ट प्लान्टबाट छिराउनु भयो। तर बालेन सरले यसो कुरा सोच्नु भएन। उहाँले अतिक्रमणमा पारिएको त्यो खोलालाई खोल्न जानुभयो। उहाँको मन सायद जे होला थाहा छैन, उहाँले खोल्न जानुभयो तर टेक्निकलिटी पुगेन। खोलामाथि चाहिँ नक्सा छ, नक्साभित्र खोला छ। अब जसको नक्सा छ जग्गाको, त्यहाँ चाहिँ नगरपालिकाले यो खोला हो भनेर गयो, डोजर हानिदियो, कतिपय ठाउँमा हानिदियो। हानिदिइसकेपछि उनीहरू चाहिँ अदालतको शरणमा पर्नु पर्यो। अदालतको शरणमा गयो, अदालतले उसको पूर्जा देखेर अदालतले भन्यो कि यो ठाउँमा अहिलेको लागि अध्ययन यो खनजोत नगर्नुहोस्, किनभने यो यसको बारेमा तपाईँलाई यदि केही गर्नै छ भने एउटा विशेष समिति बनाएर अगाडि बढ्नुहोस्, भूमि सुधार राख्नुहोस्, नापी राख्नुहोस्, मालपोत राख्नुहोस्, समिति राख्नु, प्राधिकरण राख्नु, लगायत जो संस्था छ त्यो सडकसँग, खोला र सडकसँग जोडिएका यी सबैलाई राख्नु र अगाडि बढ्नु भनेर भनिदियो। तत्कालको लागि अब बालेन सरको डोजर त त्यहाँ जान पाउने भएन, तर अदालतले यो पनि भन्दैन कि त्यो जुन खनिसकेको पार्ट छ त्यसलाई चाहिँ कसले निर्माण गरिदिने, निर्माण गर्ने ठाउँ पनि देखाइदिएन। नदेखाइदिनाले अहिले बर्सातमा पानीको भोल्युम बढेर गयो, दिनदिनै बढिरहेको हुन्छ, बढेर गयो माथि, मान्छेको घरमा त छिरो छिरो आफ्नो ठाउँमा छँदैछ, सतह मुनि त्यो ढलको जुन फुटाएको ठाउँ छ त्योभन्दा माथिको सतह मुनि पानी चाहिँ जुन किसिमले प्रेसरले खन्दै गयो भित्र, र खन्दा खन्दै उसले चाहिँ एउटा बाटो बनायो, बाटो बनाएर जहाँ कमजोर पायो त्यहाँ लगेर ढालिदियो। अन्तमा ढल्नुको एउटा मुख्य कारण त यो पनि हो, लगेर ढाल्यो। अब कसले बनाउने भन्ने कुरा, बनाउनको लागि त सडक विभागै हो, उसले त बनाउँछ, तर त्यो त्यत्रो पुरातात्विक सम्पदाहरू अध्ययनको अभावमा जनताको सम्पत्ति हो होइन, अतिक्रमण हो होइन नबुझिकन लगेर जुन उहाँले हान्नुभयो त्यसले उहाँमा परिपक्वता र नगरपालिकामा तत्कालीन व्यवस्थामा पनि परिपक्वता थियो भन्ने कुरा चाहिँ बुझिँदैन। यसले एउटा सानो आज सामान्य नागरिकहरूलाई चाहिँ दुःख दिइरहेछ बाटो ब्लक भएर। भोलिको दिनमा त्यो खोला जुन उहाँले भन्दै हुनुहुन्छ त्यो चाहिँ टुकुचा, अब त्यो त जहाँबाट छिरेको छ त्यसलाई बन्द नगर्ने भन्दा निरन्तर छिरिरहेको छ र फेरि जहाँ कमजोर पाउँछ त्यहाँ त त्यसले ढाल्छ। अब यसपछिको पालो कसको पर्छ त? काठमाडौँ नगरपालिकाको, महानगरपालिकाको कुन चाहिँ नागरिकको घर त्यो पानीले ढाल्छ? नागरिकको त हो, उहाँको हिसाबमा अतिक्रमणकारी होला होइन, तर न अदालतले अतिक्रमणकारी देखेन। त्यो नागरिकको घर ढालिदिने परिवेश जन्माइदिने हाम्रो मेयर साहबलाई के भन्न सकिन्छ? तपाईँहरू आफू विचार गरेर भन्नु, या जे ठिक लाग्छ तपाईँ आफ्नो जजमेन्ट गर्नु। टुकुचा खोला हो, नाला हो, यो उहाँले भत्काएर जुन छोडिदिनु भयो यो एउटा कारण चाहिँ यो पनि हो। हस्, मैले जानेको कुरा तपाईँहरूसँग सेयर गरेँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भयो। फेरि अर्को कुनै विषय लिएर तपाईँहरूसँग फेरि राख्छु, कुनै रिसर्च तपाईँलाई पनि चाहिन्छ भने भन्नुहोस्, त्यसमा पनि गरौँला। समाजलाई राम्रो बनाउनको लागि नागरिक हितमा हुने गरी केही विषय छ भने हामी सहकार्य गर्न सक्छौँ, त्यसको लागि पनि तपाईँहरू चाहिँ आफ्नो सहभागिता हामीसँग जोड्न चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। धन्यवाद, नमस्कार।